आजको कार्यक्रममा उपस्थित हुनुभएका पूर्व मन्त्री केशवलाल श्रेष्ठ, विजय सुवेदी र यस जिल्ला समन्वय समितिका आदरणीय संयोजक नारायण प्रसाद अधिकारीज्यू र स्रोत व्यक्तिको रूपमा रहनुभएका यो कृषि विज्ञ डाक्टर कृष्ण पौडेलज्यू, त्यस्तै गिरगाई सम्बन्धी राम्रो अध्ययन भएको मित्र लक्ष्मण घिमिरेज्यू र यो कार्यक्रमलाई यसरी जुन किसान तहमा पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने रत्ननगर नगरपालिका कृषि पशु पन्छी शाखाका प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, यो रत्ननगर उद्योग बाणिज्य सङ्घले किन यो कार्यक्रम गर्यो भन्ने जुन कुरा उठ्यो, यो सरकारको नीति छ पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन नीति अन्तर्गत हामीले हरेक कुराहरू एउटा नगरको सरकार भएको हिसाबले रत्ननगर नगरपालिकासँग समन्वय र साझेदारीमा कामहरू गर्छौँ र एउटा व्यावसायिक संस्था राम्रो हुने निम्ति, व्यापार व्यवसाय राम्रो हुने निम्ति किसानहरू सम्पन्न हुनुपर्छ, किसानहरू धनी हुनुपर्छ, धनी भयो भने मात्रै देशको व्यापार व्यवसाय राम्रो हुन्छ भन्ने जुन मान्यता उद्योग वाणिज्य सङ्घको छ, त्यसै मान्यतालाई आत्मसात गर्दै हामीले कहिले यो पोल्ट्री व्यवसायलाई राम्रो गर्नुपर्छ भनेर पोल्ट्री एक्सपो गऱ्यौँ र यो जुन पोल्ट्री व्यवसायका समस्याहरूको बारे राज्यले ध्यान आकर्षण गऱ्यौँ, जसले गर्दाखेरि पोल्ट्री व्यवसायीहरूलाई एकजुट गरायौँ, जसले गर्दा अहिले चितवन एउटा पोल्ट्रीको हब भएको छ। यसको सानो तिनो श्रेय वास्तवमा रत्ननगर उद्योग बाणिज्य संघ, नारायण उद्योग बाणिज्य संघ रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै रत्ननगर महोत्सव 2062मा हामीले राष्ट्रिय महामेला गरेका थियौँ, जुन महामेलामा विभिन्न अन्तर्क्रियाहरू भए र त्यो मह नै रत्ननगर महोत्सव 2062 तथा राष्ट्रिय महामेला भनेर हामीले सुरुवात गऱ्यौँ, जसले गर्दाखेरि मह व्यवसायहरूको राष्ट्रिय रूपमा एउटा सङ्गठन बन्यो र मह व्यापारको मह व्यवसायको बारे जुन राज्यलाई ध्यान आकर्षण गर्ने काम भयो, जसले गर्दाखेरि मह व्यवसायहरूले फाइदा पाएको कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। त्यस्तै रत्ननगर महोत्सव 2066मा हामीले रत्नगरमा त्यो बेला म नै त्यो महोत्सवको संयोजक थिएँ। त्यो बेलादेखि नै यो टिकौलीमा महोत्सव सुरु भएको हो। त्यो महोत्सवमा हामीले केरा व्यवसायको प्रवर्धन गर्ने हिसाबले केरा महोत्सव भनेर गऱ्यौँ र त्यो केरा महोत्सव सफल पार्नको निम्ति रत्नगरमा रहेका केरा व्यवसायीहरूलाई कैलालीमा गएर केराको परिकार बनाउने तरिकाहरू सिकाएर हुन्छ कि केराको बारे विभिन्न अन्तरक्रिया गरेर हुन्छ कि त्यो महोत्सवले त्यसले गर्दाखेरि रत्नगरमा केरा व्यवसायको प्रवर्धन भएकोमा हुनुमा, केरा व्यवसायको विकास हुनुमा केही न केही हात त्यो मेलाको पनि छ भन्ने मलाई लाग्छ। अहिले पनि यसपालि हामीले यो महलाई नै फेरि फोकस गरेका छौँ। हाम्रो अब ध्यान के छ भने धेरै कुराहरू विज्ञहरूबाट थाहा पायौँ। अब हामीले खाने कुराहरूमा धेरै विषादीहरू छ। विषादी रहित खानको निम्ति कस्तो किसिमको खेती गर्नुपर्छ, के गर्नुपर्छ, यसैलाई नै सेरोफेरो गरेर अबको महोत्सव चाहिँ यो प्राङ्गारिक खेती र यो विषादी रहित खेती कसरी गर्ने भन्ने ध्यान केन्द्रित गरी जुन अहिले यसपालि हाम्रो महोत्सवमा जिल्ला प्राङ्गारिक सङ्घलाई पनि स्टल राखेको छ।
यहाँहरू सबैले यो यहाँ खाना खाइसकेपछि हामी सबै एउटै हुलमा जाउँ। त्यहाँ हामी निःशुल्क रूपमा महोत्सवमा भिजिट गर्नेछौँ। तर पछि जाँदाखेरि चाहिँ टिकट लाग्न सक्छ। हामी ग्रुपमै जाँदाखेरि त्यहाँले अध्यक्षसँग समन्वय गरेर हामी महोत्सव पनि हेरौँ। र म अब रत्ननगर महोत्सवको रत्न उद्योग बाणिज्य सङ्घको जुन कार्य समितिमा मैले कुरा राख्नेछु। अब चाहिँ यो प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्ने, यहाँका रैथाने खेतीलाई प्रवर्धन गर्ने हिसाबले महोत्सवको मूल नारा हुनुपर्छ भन्ने कुरा राख्नेछु। र यो कुरा, यो रैथाने बाली प्रवर्धन किन चाहिन्छ भन्दा, मेरो छोरी पनि अस्ट्रेलिया थियो, अस्ट्रेलिया घुम्न गएको थिएँ। त्यहाँ म पार्कमा घुम्दाखेरि यहाँको पार्क जस्तो गुलाबको फुल, दुनियाँ फुलहरू छैन त्यहाँ। त्यहाँको सरकारले, त्यहाँको काउन्सिलले के गरेको रहेछ भने त्यहीँको पुरानो रैथाने फल, यो फुलहरू मात्रै प्रवर्धन गर्ने रहेछ क्या। त्यो रैथाने अरू बाहिरबाट आएको त्यस्तो फुलहरू त्यहाँ रहन, त्यहाँ झारहरू पनि उनीहरू त्यहाँको रैथाने झार त्यस्तो मात्रै त्यो पार्कहरूमा गर्ने रहेछ। त्यसको उनीहरूले पनि धेरै महत्त्व बुझ्यो होला त्यो कुरा। हामीले पनि अब रैथाने खेती, रैथाने वनस्पतिहरूलाई जोगाउँ, रैथाने बालीलाई जोगाउँ। अब रैथाने पशुपालनहरूतिर हामी पनि अब फेरि पुरानो त्यसमा हामी फर्किनुपर्ने बा, किनभने हाम्रो पुर्खाले 5-6 हजार वर्ष अगाडिदेखि गरेको प्रविधि हो नि, त्यसमा धेरै कुरा बुझेर उहाँहरूले गरेको कुरा हो नि। त्यो कुराको साइन्टिफिक कुरा हामीले बुझेनौँ। अब त्योतिर हामी जानुपर्छ। अब हाम्रो लोकल गाई जुन जुरो भएको गाई पनि गिर गाई जस्तै हो, त्यो लोकल गाईलाई पनि प्रवर्धन गरौँ। अब इन्डियामा मोदीले गुजरातमा यही गिर गाईलाई धेरै प्रवर्धन गरेर त्यहाँ त 500 हजार जना हजारवटा गाई पालन गौशालाहरू छ त्यहाँ। त्यसो गरेर उनीहरूले यो गिर गाईको दुध 150 रुपियाँ लिटरमा बिक्छ। घिउ यहाँ अहिले उहाँले घिउ बेच्नुहुन्छ 7,000 रुपियाँ किलोमा। त्यसको गौ अर्क पनि 150-200 रुपियाँ लिटरमा बिक्छ। यस्तो हाई भ्यालु कुराहरूलाई पनि हामीले हृदयङ्गम गरौँ। र यहाँहरू सबैलाई एउटा छोटो समयमा मैले कसैलाई पत्र काटेको पनि छैन। यहाँका आफ्नो चिने जानेको व्यवसायहरूलाई पनि फोन गरेको छु र विशेष गरेर हाम्रो यो कृषिको प्रमुखज्यूले धेरै सहयोग गरेर यो खास मूल आवश्यक मान्छेहरूलाई उहाँले बोलाउनु भयो र यो कार्यक्रम सफल पारिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै त्यसपछि त्यहाँ थोरै यसो नास्ताको व्यवस्था छ, त्यसमा चियाको व्यवस्था पनि छ। यो सकाएर हामीसँगै एकैपटक त्यहाँ महोत्सवतिर जाउँ भन्ने अनुरोध गर्दै आफ्नो यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।